के हुन्छ भन्दाखेरि घरको ढोका बन्द गरेर रातो भालेलाई काटेर खुन चढाएर मेरो कुललाई मैले माने भनेको हुन्छ कि। तर त्यही तामाङले फेरि म बुद्धिस्ट पनि हो भन्ने कुरा हुन्छ। यसमा तपाईँ वास्तविकमा तामाङले सही गरेको हो त भन्नेमा तपाईँको के धारणा छ मेमे?
अब त्यो चाहिँ म के भन्छु, त्यो उनीहरूको चाहिँ पहिल्यैबाट त्यो चलिआएको रीति हो।
हजुर।
माम मेमेबाट आँखीहरू उनीहरूको चलेर आएको। त्यो चाहिँ उनीहरूले त्यो कालो भाले काटेर, रातो भाले काटेर त्यो भोग दिने चाहिँ त्यो गलत हो। हाम्रो बुद्धिज्ममा चाहिँ भोग भनेको छैन, प्राणी हिंसै छैन नि त।
मतलब
त्यो छैन, त्यो चाहिँ अरू अरू त्यो वायुहरूलाई के केलाई अब दिने हो, उनीहरूले भोग दिने हो। तिनीहरूको त्यो कुलमा के के गर्छ, त्यो चाहिँ गलत हो। अहिले तपाईँको 90%ले अहिले त्यस्तो गर्नु छोडेछ, काटमारको काम गर्नु छोडेको छ। अहिले फलफुलले पनि हुन्छ नि त त्यो चिजलाई।
हजुर।
1 साल मान्दैन, 2 साल मान्दैन, 3 सालबाट त ऊ मान्छ नि त। र लामा या उहाँको लामा जो झाँक्री छ, बोनहरू छ, बोम्बोहरू छ, उहाँले चाहिँ मनाउनु सक्नु पऱ्यो नि त। किनभने त्यो धर्म चाहिँ हामीले तामाङहरूले त्यो छोड्नुपर्छ, प्राणी हिंसै गर्नु हुँदैन। हामी बुद्धिज्म हो नि त।
हजुर।
कुललाई चाहिँ अब उहाँले नछोडेर फल फ्रुटमा गर्दा हुन्छ नि त।
बलि नदिएर चाहिँ।